सबैजनामा। आज हामी चाहिँ जापानको क्योटो स्थित रहेको किङखाकुजी अथवा नेपाली नाम सुनौलो मण्डप, सुनौलो मन्दिर हामी घुम्न गएका छौँ। यो मन्दिर चाहिँ पहिलेदेखि नै मन्दिर नभइकन कुनै व्यक्तिको भिल्ला अथवा भनौँ दरबार जस्तो रहेको थियो। पछि यो चाहिँ योसिमिसु भन्ने व्यक्तिको भिल्ला भएको भएर उसको मृत्युपछि चाहिँ उसको इच्छा अनुसार यसलाई चाहिँ मन्दिर बनाउने भनेर पछि मन्दिर बनाएको भन्ने छ। वास्तवमा बुद्धका पवित्र अवशेष राख्न बनाएको प्यागोडा हो अथवा मन्दिर हो पनि भनिन्छ। यसको आधिकारिक नाम चाहिँ रोकुन्जी रहेको छ। यो 3 तला अग्लो प्यागोडा शैलीको मन्दिर हो। यहाँ चाहिँ 20 किलो सुनको पाताले लेपन गरिएको छ यो गोल्डन टेम्पललाई। त्यसैले एकदम यो राम्रो सुन्दर देखिन्छ। यसमा चाहिँ पहिला चाहिँ वरिपरि बगैँचा अनि एकदम राम्रो बगैँचा, वास्तुकला पनि राम्रो र सुनौलो मण्डप भएकोले यसलाई चाहिँ पृथ्वीको स्वर्ग भनेर पनि जापानिजहरूले चाहिँ पहिले यसलाई चिन्दथे अथवा भन्दथे। पहिले एकपल्ट आगो लागि भएर अनि पछि फेरि पुनर्निर्माण गरिएको भन्ने छ। नआउनु पनि सक्नुहुन्छ है भन्ने। हेलो भन्नु त, कहाँ आएको छोरी? पहिला भनेको नभनेको? ए, हामी गोल्डन टेम्पल आएको भन्थ्यो। होस्, झरना कता छ देखाउ त, झरना छोरी। ओ, झरना कहाँ छ देखाइदियो त। ओके। हामी चाहिँ अब बोड्कामा पैसा छिराउन खोज्दैछौँ। उता उता गर त, घन्टी बजाउनु, घन्टी। किन भेट? प्रकृतिको अनुपम उपहार नारा पार्क हाम्रो यो दोस्रो डेस्टिनेसन थियो। हामी आइपुगेका छौँ। यहाँ चाहिँ हामी चाहिँ मेन भनेको मृग अथवा जरायो के भन्छ मलाई पनि थाहा छैन, मृग नै होला। यो हेर्नलाई चाहिँ आएका छौँ। यहाँ चाहिँ एकदमै धेरै मात्रामा लगभग 1200देखि 1300का हाराहारीमा चाहिँ मृगहरू रहेको छन् भन्ने छ। यहाँ चाहिँ हामीले मृगहरूलाई चाहिँ आफैले खाना खुवाउन पनि सकिन्छ। एकदमै नजिकबाट मृगहरूलाई निहाल्न सकिन्छ, उनीहरूसँग रमाउन सकिन्छ। डराए।
डर लाग्यो? केही गर्दैन। ऊ बा फुलबाबाले भिडियो बनाउनु कस्तो भयो आउ भन। खै फुलमाले चलाउँछु केही गर्दैन।
सबैभन्दा सुन्दर छ, सबैभन्दा सुन्दर छ त्यो प्रकृति छ, सबैभन्दा सुन्दर छ त्यो प्रकृति छ, त्यसलाई बुझ्न सक्ने क्षमता हामीसँग अलिकति छ। सबैभन्दा सुन्दर छ त्यो प्रकृति छ, त्यसलाई बुझ्ने क्षमता हामीमा अलिकति छ। हेर न परेसम्म हेर त के देख्यौ तिमीले, हेर न परेसम्म हेर त के देख्यौ तिमीले, मन शान्त हुने अरू केही ओखती छ। यो हाम्रो दोस्रो दिनको पहिलो भिजिट। हामी चाहिँ अब ओसाका हेर्न जाँदैछौँ। ओसाका कस्तो छ त भनेर हेर्नको लागि चाहिँ हामी ओसाकाकै सबैभन्दा अग्लो टावर आबेनो बिरु, यो लगभग 300 मिटर अग्लो 60 तलाको भवन रहेको छ। हामी चाहिँ 60 तला माथिबाट चाहिँ तलको भ्यू निहाल्दैछौँ। सबै वरिपरि सानो सानो घरहरू देखिन्छ, सडक गाडीहरू बाटोहरू एकदमै राम्रो देख्न सकिन्छ। माथि 60 तलासम्म गयो भने चाहिँ
छोरी, Look at me.
पनि जान सक्नुहुन्छ। एकदमै रमाइलो दृश्य देख्न सकिन्छ, अनुभव पनि रमाइलो हुन्छ। तल हेर्दा डर पनि लाग्छ।